किन चाहिँ समेट्न सकेनन् जेन्जीहरूलाई होइन? नेपाली कङ्ग्रेसले समेट्न सकेन, एमाले समेट्न सकेन, आजको दिनमा फर्केर हेर्दाखेरि माओवादीले समेट्न सकेन। यो तिनवटा मेजर पार्टीको कुरा गर्दाखेरि किन चाहिँ यङ भाइ बहिनीहरूलाई चाहिँ समेट्न सकेन जस्तो लाग्छ हजुरलाई, आफ्नै पार्टी सिस्टमभित्र पनि?
त्यो पार्टीको रिफर्म नभएर हामी चाहिँ अलिकति केही समय हिँडेर कहीँ गएर टेलिफोनमा लाइन कुरेर फोन गरेको ओरेको होइन, एउटा अलिकति केही आधा घन्टा एक घन्टा हिँडेर स्कुल गएको, खाजा खाना पनि पुरै उ गरेको, एउटा त्यो दुःख हाम्रो लागि त त्यो सामान्य थियो। तर कहिलेकाहीँ स्कुलबाट फर्किँदाखेरि बम पड्किएको गरेको सुनेको, एक दुई लात सेना पुलिसको कुटाइ खाएको हुनसक्छ या माओवादीको खाएको हुनसक्छ होइन, त्यो देख्दै देख्दै आएको पुस्ता हो हामी भनेको। अहिलेको यो जेन्जीले चाहिँ त्यो पनि देखेको छैन, उसले सुनेको छ कथाहरूमा। र उसले के देख्यो यो 5-6 वर्ष यताको खास गरी भन्दाखेरि चाहिँ प्रचण्ड देख्यो सरकारमा, केपी ओली देख्यो, शेरबहादुर देउवा देख्यो। अनि बा मम्मीको मुखबाट सुनिरहेको छ यो त हामी तिमी जन्मिनुभन्दा पहिल्यै प्राइम मिनिस्टर थिए नि भनेर सुनेको छ। अब फ्रस्ट्रेसन छ।
प्लस फ्रस्ट्रेसन पनि सुनिरहेछन्,
उनी प्राइम मिनिस्टर हुन सुरु गर्दा नेपालमा के थियो, अहिले भएपछि के छ। अब ओली नै भएको भने त 10 वर्ष त भयो, 72 सालमा ओली पहिलोचोटि प्रधानमन्त्री बनेको हो र ओली आफू नबने पनि उनको पार्टीको अरू नेताहरू त बनिराखेको हो नि त। त्यसपछि प्रचण्ड, देउवा, ओली यो तिनजनामा घुमिरहेको छ। जेन्जीलाई चाहिँ दिक्क लाग्ने फर्स्ट। अस्ति मैले एउटा अनलाइन खबरको एउटा राइटअपमा लेखेँ भने कि जेन्जीले कसरी बुझ्यो भन्दाखेरि यिनीहरू हेर्दा चाहिँ कङ्ग्रेस हुन्, एमाले हुन्, माओवादी हुन्, तर युथहरूको एसपिरेसन बुझ्ने या नबुझ्ने कुरामा चाहिँ उनीहरू सेम ठाउँमा छन्। यिनीहरू एक हिसाबले एउटै पार्टी हुन्। उनीहरू कुनै ठुलो स्क्याम आयो, कुनै ठुलो खालको लफडाहरू आयो भने उनीहरू त्यो सङ्कट पऱ्यो भने राष्ट्रिय सहमतिको नाममा एक ठाउँमा आइहाल्छन्। अब मेरो भाषामा भन्यो भने त कहिलेकाहीँ पऱ्यो भने आफ्नै नागरिक विरुद्ध पनि राष्ट्रिय सहमति गर्छन् यिनीहरूले होइन। जेन्जीले यसरी बुझ्यो र ती अलग अलग पार्टी होइन कि कहिले चाहिँ को सरकारमा बस्छ को प्रतिपक्षमा बस्छ उनीहरूलाई मतलबै भएन, पऱ्यो भने उनीहरूले जुटिहाल्छन्,
सबै एक भइदिइहाल्छन्।
भइदिइहाल्छन्। अनि यिनलाई किन राख्ने भन्ने भयो।
अस्ति भनौँ न राजावादीको आन्दोलन भनेर भन्दाखेरि पनि सबैसँगै मिलिहाले। इक्जाम्पल दिएको मैले, कुनै होइन, मैले एउटा इक्जाम्पलै दिएँ होइन, रिसेन्टको तिनकुनेको घटनाको कुरा गर्दाखेरि मिलिहाले।
कुनै पनि क्राइसिस तिन कुनैमा मिलिहाले हो,
यसमा जोडौँ है त म त्यसमै, किन चाहिँ समेट्न सकेनन् जेन्जीहरूलाई होइन? नेपाली कङ्ग्रेसले समेट्न सकेन, एमाले समेट्न सकेन, आजको दिनमा फर्केर हेर्दाखेरि माओवादीले समेट्न सकेन। यो तिनवटा मेजर पार्टीको कुरा गर्दाखेरि किन चाहिँ यङ भाइ बहिनीहरूलाई चाहिँ समेट्न सकेन जस्तो लाग्छ हजुरलाई, आफ्नै पार्टी सिस्टमभित्र पनि?
त्यो पार्टीको रिफर्म नभएर। किनभने उनीहरू जुन बेलामा नेपालमा आन्दोलन गर्दै थिए तिनीहरू मिलेका थिए, त्यतिखेरका युवा मिलेका थिए नि त। देउबा र ओलीसँगै जेलमा बसेका हुन्। अस्ति अलि अगाडि एक वर्ष अगाडि देउबाले गरेको भाषण यादै होला तपाईँलाई कि ओलीजीले गर्नुहुन्छ, उहाँले सबै कुरा इमान्दारीका साथ गर्नुहुन्छ कि हामी त सँगै जेलमा बसेको, म त्यो बेलादेखि उहाँलाई चिन्छु भनेको। अहिलेको राष्ट्रपतिज्यू होइन, अहिलेका कतिपय नेताहरू सँगै एकअर्काले धेरै मसिनोहरू फ्यामिलीको लेभलमा उहाँहरू जान्नुहुन्छ।
सँगै भात खाछन्,
उहाँहरूको बच्चाहरूले एकअर्कालाई अङ्कल भन्ने हो उहाँहरू नेताहरूलाई होइन, भात पकाएर पनि खाछन् र अहिलेसम्म उनीहरूको सामूहिक भान्सा चलिरहन्छ यस्तो यस्तो बेलामा।
माफ पाउँ, सँगै भात पकाएर पनि खाछन्।
अस्ति दही चिउरा खाएर बनेको यो एकता हो, अस्ति जो भर्खरै तोडियो होइन। अनि उहाँहरू युवा हुँदाखेरि उहाँहरूले एकता गरेको, त्यो एकताकै बलमा 46 सालको परिवर्तन भएको, त्यो एकताकै बलमा 62 63को परिवर्तन भएको। उहाँहरू मिल्ने कुरामा कहीँ चुक भएन, तर उहाँहरू क्रान्तिकारी आन्दोलनकारी हुँदादेखि सत्तामा बस्दासम्म उहाँहरू आफू चाहिँ मिलिराख्नुभयो र उहाँहरू मिलेर तल आफूभन्दा मुनिको पुस्ताको भावनालाई चाहिँ डोजर हानिराख्नुभयो क्या, त्यो भएको।
त्यसकै टिपिङ पोइन्ट, त्यही कुरा बोइल भएर अहिले यहाँ पुग्यो हामी।
घरमा आफ्नो छोराछोरीले के भन्दैछ भन्ने पनि थाहा भएन, थाहै भएन क्या।
नाति नातिनाले के भन्दैछन् सबै थाहा भएन,
नाति नाति अब त कतिको त पनाति हुने बेला भइसक्यो होला होइन।
आइडियै भएन।
उहाँहरू त्यो घरमा काङ्ग्रेसको झन्डा गाडेपछि त्यो घरका सबै मान्छेले रुखमा भोट हाल्छन् भन्ने बुझाइबाट प्रशिक्षित भएर आउनुभयो, अथवा एमाले या माओवादीको झन्डा गाडेपछि। तर एउटा घरमा एउटा धुरीमा चाहिँ बाले घरको त्यो मूल घरको मुलीले जुन झन्डा गाड्यो त्यो झन्डामा सबैजना बाँधिन्छन् भन्ने त अहिलेको समयमा छैन नि त।
त्यसमा यसमै म जोडिहाल्छु होइन। ल हजुरले के लाग्छ, पाँच थरको साथीहरूलाई हामीले समेट्यौँ होला त? इक्जाम्पल मात्र दिएको कि मैले होइन, अहिले जे भयो, जसरी डिजिटलमा जसरी जे भयो, हामीले पाँच थर इक्जाम्पल दिएको, हजुरकै ठाउँको इक्जाम्पल दिएको मैले होइन, हामीले सबैलाई समेट्यौँ होला जस्तो लाग्छ त अहिले?
सबैलाई समेट्ने भन्ने पनि एउटा कस्तो भने यो अहिलेको त अब पुरै भर्चुअल प्लेटफर्मबाट बनेको एउटा कुरा छ।
एक्ज्याक्टली मैले त्यसरी भने
अनि पाँच थरको कति समेटियो थाहा छैन, तर साउदी अरेबियामा बसेका पाँच थरीहरू चाहिँ समेटिए जस्तो लाग्छ होइन। कतारमा बसेका या कोरियामा बसेका पाँच थरीहरू चाहिँ समेटिएको देख्छु मैले। त्यो म पनि त्यो डिस्कर्डहरू चलाउँछु, अनि त्यहाँ यसो त्यहाँ भएको इन्टरेक्सनहरू हेर्छु, अनि त्यो कहिलेकाहीँ हामीलाई नै मेन्सन गरेर लेखिरहेको हुन्छ हाम्रो उहाँ दाईहरू अथवा चाहिँ यस्तोहरू चाहिँ यस्तोमा नबोल्ने भनेर चाहिँ कहिलेकाहीँ आइराखेको हुन्छ होइन।
हो।
त्यो देख्छु भनेपछि पहिलाभन्दा एक्सेप्टेन्स अथवा चाहिँ त्यो चाहिँ बढेको छ। तर कस्तो भन्दाखेरि धेरै मान्छेहरू फेरि पार्टीको ब्यानर मुनि पनि छँदैछन् र जति अर्बनाइज हुँदै गयो, जति अलिकति यो एउटा इन्डस्ट्रियल एरियातिर पुग्यो, त्यतातिर मान्छेहरू अलिअलि लिबरेटेड भएर कुरा गर्छन्। जति अलिकति प्याट्रन क्लाइन्ट रिलेसन भएको गाउँतिरको यताउता मान्छेहरू, उनीहरू चाहिँ फेरि होइन अहिले विरोध गरिहाल्ला, फेरि नेतासँगै माग्न जानु पर्ला, पछि केही कुरा पऱ्यो भने एउटा कोही मान्छेहरू पुलिसमा छुटाउनु पऱ्यो भने नेतालाई भन्नु पर्ला भन्ने पुगिहाल्छन् कि।
आज फर्केर हेर्दाखेरि यो 4 दिनमा जे जे भयो होइन, त्यसको 30 वर्षदेखिको जुन उम्लिरहेको थियो होइन, त्यसैको आजको दिनमा त हामीले गएर रेभोल्युसन, यो आन्दोलन त्यसैको आउटकम हो भन्ने एउटा क्रक्स पनि त त्यो लिन मिल्छ नि त होइन। अब हजुरले कस्तो मजाको पोइन्ट के निकाल्नु भयो भन्दाखेरि त्यो 30 वर्षको अन्तरालमा कोही व्यक्ति 15 वर्ष अगाडि विदेश गएको थियो भने, भनौँ न म 20 हुँदाखेरि म विदेश गएको थिएँ भने म 35 छु आजको दिनमा होइन, म 30 हुँदाखेरि विदेश गएको छु भने म 45 छु आजको दिनमा होइन।
राइट राइट।
भनेपछि ऊ पनि त जोडिया छ नि त, अहिले सुन्दै पनि होला नि त होइन, उसको पनि त कन्ट्रिब्युसन छ नि त यो आन्दोलनमा, त्योभन्दा अगाडिकोमा थिएन होला।
त्योभन्दा अगाडिकोमा नहुन सक्छ, 62-63मा ऊ थिएन होला
सो स्पेसली यो जेन्जीको जुन आन्दोलन छ, यो आन्दोलनमा त संसारैभरिका नेपालीहरू जोडिए। त्यसपछि
भन्न मिल्छ, किनभने यो टेक्नोलोजीले यसलाई सहज बनाइदियो।
आन्दोलन पछि के हुँदो रहेछ दाइ, अलिक पछाडि नै जाउँ होइन, जस्तै पुरानो आन्दोलन पछिको जुन हामीले देख्यौँ नि यो 17 वर्ष 18 वर्ष होइन, संविधानै आयो 10 वर्ष अगाडि होइन, आन्दोलन पछिको रेभोल्युसन पछिको के हुँदो रहेछ नेपालको कन्टेक्समा हेर्दाखेरि र हजुरको अध्ययनले चाहिँ विदेशको अनुसार, जस्तै हामीले पहिला पनि कुरा गऱ्यौँ नि त होइन, 40 साल पछिको कुरा गर्दाखेरि होइन, 46 साल पछिको कुरा गर्दाखेरि, सो इन्टरनेसनली हेर्दाखेरि र नेपालको कन्टेक्समा पनि हेर्दाखेरि, परिवेश हेर्दाखेरि रेभोल्युसन पछि चाहिँ के हुँदो रहेछ कि त्यो बदलाव क्षणिक हुन्छ कि लङ टर्मसम्म लास्ट गर्छ त?
त्यो लेनिनको एउटा भनाइ अस्ति यहाँ नेपालमा कोट गरिरहेको छ क्या, 2 दिनको कुरा चाहिँ कहिलेकाहीँ त्यो दशौँ वर्षमा नहुने हुन्छ, दशौँ वर्षमा भएको कुरा चाहिँ 2 वर्षमा त्यस्तो खालको हुन्छ भनेर भन्छ नि।
2 वर्ष हो,
त्यस्तै जहिले पनि रेभोल्युसन पछाडि, अब यो रेभोल्युसन हो अथवा यो रिभोल्ट मात्रै हो भन्ने कुरा अझै पनि यसको डेफिनेसन मलाई लाग्छ पोलिटिकल साइन्टिस्टहरूले यो दिनुपर्छ, यो समय लाग्छ यसको, किनभने यो थिग्रिन बाँकी नै छ। यसको लिडरहरूसँग तपाईँले पनि कुरा गरिराख्नु भएको होला, म पनि every day every hour जस्तो टचमै छु म पनि होइन। त्यो हेर्दाखेरि चाहिँ यो कति कन्सोलिडेट हुन्छ भन्ने कुरामा अहिले पनि शङ्काहरू छ, तर युवाले चाहेको परिवर्तन कन्सोलिडेट होस् भन्छु म चाहिँ, किनभने त्यो कन्सोलिडेट हुन सकेन भने यसले थप कहिलेकाहीँ चाहिँ अरू खालको क्षति ल्याउन पनि सक्छ नि त, त्यस्तो नहोस् भनेर। परिवर्तनमा जहिले पनि एकदमै ठुलो चाहिँ सपना देखाइन्छ नि त, जस्तो 62-63को बेला नेताहरूले गरेको भाषण तपाईँलाई त राम्रै याद होला, मलाई पनि राम्रै याद छ। अनि त्यो चाहिँ पछि कति चाहिँ डेलिभर हुन्छ, अब हरेक इलेक्सनमा गरेको हुन्छ नि, योले जितेपछि चेन्ज हुन्छ, तर ठ्याक्कै जितेपछि जुन सरकार बनिहाल्छ नि, सरकार बन्ने बित्तिकै उसले जुन ब्युरोक्रेसी डिल गर्नुपर्छ, जुन त्यहाँको सिस्टमभित्र काम गर्नुपर्छ, अनि त्यो रियलमा त्यो चेन्ज सम्भव छ त भन्दाखेरि चाहिँ डेमोक्रेसी भनेको एउटा यसको दिक्क लाग्दो पक्ष चाहिँ के हो भने यो फेरि यसको विकल्प पनि छैन कि एकदमै ढिलो हो क्या यो चाहिँ। संसारमा कुनै पनि डेमोक्रेसीले छिटो छिटो डेलिभर गर्दैन क्या केही कुरा भने, तपाईँलाई चित्त दुख्न पनि धेरै बेर लाग्छ क्या डेमोक्रेसीमा, र चित्त बुझाउन पनि धेरै बेर लाग्छ त्यस्तो खालको। अनि त्यो अहिले त्यही भएर तपाईँले जस्तो देख्नुहुन्छ नि, यो गरिब र विकासशील देशमा मात्रै यो लफडा भइरहेको छैन क्या, संसारको एकदमै धनी धनी मान्छेको धनी धनी देशका र एकदमै विकसित देशमा पनि किन अहिले ठुल्ठुलो रिभोल्टहरू फ्रान्समा किन भइरहेको छ एकछिनलाई, अथवा त्योभन्दा अहिले युएसमा चाहिँ चुनावभन्दा अगाडिको उसमा चाहिँ यति ठुल्ठुलो हामीले चाहिँ देख्यौँ होइन, अरू अरू ठाउँमा चाहिँ युरोपमा देखिरहेको छ, किन भयो त?
सबैतिर छ।
ब्रेक्जिट किन भयो एकछिनलाई, बेलायतलाई किन नपुगेको थियो र? त्यसले गर्दाखेरि यो चाहिँ खालि हामी कति गरिब छौँ या कति कुराले हामी अभाव छौँ, हाम्रो घर अगाडि पिच बाटो छ कि छैन, पानी कतिको सुविधा छ या बिजुलीको कतिको राम्रो व्यवस्था छ भन्ने कुरासँग मात्रै जोडिएको छैन क्या। जहिले पनि मान्छेको एसपिरेसन बढी हुन्छ अनि डेमोक्रेसीले त्यसलाई एक हदसम्म हल गरिरहेको छ। अटोक्रेसीमा जस्तो सुन्दै नसुन्ने डिफ पनि हुँदैन त्यो, अनि अलिअलि अलिअलि हल गरिरहेको छ। अनि त्यो प्रेसर कुकरको सिटी पुरा लाग्दैन क्या, त्यो भएर यसले 10 वर्षपछि सिटी लाग्यो नि, यसले हामी देखिरहेछौँ।